हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
2023मा आयोजना हुने एक दिवसीय विश्वकपको छनौट यात्रामा नेपाली राष्ट्रिय टोलीले आउँदो माघमा नेपालमा नै आयोजना हुने ICC Cricket World Cup League 2 प्रतियोगितामा भाग लिँदैछ। उक्त प्रतियोगितामा नेपालसहित ओमन र युएसए सहभागी हुनेछन्। सोही प्रतियोगिता अन्तर्गत यति बेला युएसए, युएई र स्कटल्यान्डले युएईमा ट्रायङ्गुलर सिरिज खेलिरहेका छन् र उक्त प्रतियोगितामा युएसएले निकै नै आक्रामक प्रदर्शन गर्दै ऐतिहासिक जित निकालिरहेको छ। युएई भ्रमणमा रहेको युएसएले प्रतियोगितामा 3 खेल खेल्दा तीनवटै खेलमा जित निकालेको छ, जसमध्ये 2 जित युएईमाथि निकालेको थियो भने 1 जित स्कटल्यान्ड विरुद्ध निकालेको थियो। सो प्रतियोगितामा युएसएले स्कटल्यान्ड विरुद्ध अझै एक खेल खेल्न बाँकी नै रहेको छ। पछिल्लो समय विश्व क्रिकेटमा युएसए को उत्साहजनक प्रदर्शनको पछाडि भने नेपाललाई टी20 विश्वकप खेलाइसकेका पूर्व प्रशिक्षक पुबुदु दासानायकेको हात रहेको छ। यसरी आउँदो माघमा नेपालमा आयोजना हुने ट्रायङ्गुलर सिरिजमा पनि युएसए नेपालका लागि निकै नै ठूलो चुनौती बन्ने पक्का भएको छ। उता ओमन भने नेपालका लागि पहिलेदेखि नै चुनौती बनेको छ। एक दिवसीय क्रिकेटमा ओमन र नेपाल बीचको पछिल्लो 4 खेलहरूमा चारै पटक नेपालले हार बेहोरेको छ। नेपालमाथि ओमनको दबदबा र पछिल्लो समय युएसए को प्रदर्शनलाई मध्यनजर गर्दै आजैदेखि अभ्यासमा लागे मात्रै नेपालका लागि परिस्थिति सहज बन्नेछ, नत्र नेपाल यी दुई टोलीभन्दा निकै नै कमजोर देखिएको छ। ICC Men's Cricket World Cup League 2 को अङ्क तालिकामा 7 खेल खेलिसकेको युएसए 6मा जित निकाल्दै 12 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। यस्तै 6 खेल खेलेको स्कटल्यान्ड 7 अङ्कका साथ दोस्रो स्थानमा रहँदा नेपालले भने प्रतियोगितामा हालसम्म कुनै पनि खेल खेलेको छैन। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।